हरिओम, जय दुर्गे भवानी। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। माता दुर्गा भगवतीको असाध्यै असाध्यै विशेष यो नवरात्र, शारदीय नवरात्र, शरद ऋतुको शुक्ल पक्षमा अर्थात् आश्विन शुक्ल पक्षको प्रतिपदा, जसलाई घटस्थापनाबाट आरम्भ भएर नवमी पर्यन्त रहने र दशमीका दिनमा दशैं भनेर सारा सारा विश्वमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मान्यजनबाट टीका लगाएर भगवतीको आशीर्वाद सम्झेर त्यो जमरा लगाएर अत्यन्त अत्यन्त गौरवान्वित हुने यो महान पर्व हामीहरूको लागि अत्यन्त ठुलो पर्व बडा दशैं र नवरात्र पनि हामी भन्दछौँ। यस समयमा हामीले भगवती जगदम्बिकाको कसरी पूजा गर्ने, सर्वप्रथम घटस्थापनाका दिनमा कसरी पूजा गर्ने, व्रत गर्न सक्नेले नवै दिनमा गर्ने, तर नसक्नेले कति दिन गर्दा पनि हामीलाई जगदम्बिका भगवतीको दिव्य कृपाको प्राप्ति हुन्छ, त्यस विषयमा बताउनेछु। र बस्नेवाला भक्तले के कस्ता नियमहरूलाई धारण गर्नुपर्दछ, के कसरी हामीले चाहिँ माताको सेवा गर्नुपर्दछ, सारा सारा विधान हजुरहरू समक्षमा पस्कनेछु। सर्वप्रथम कुराकानी गरौँ पञ्चाङ्गबाट। यही 2078 साल असोज 21 गते प्रतिपदा घटस्थापनाको दिन छ। अंग्रेजी समयअनुसार 2021 अक्टोबर 7 को दिनमा यो नवरात्र सुरु हुँदैछ, बिहिबारको दिनमा। यस समयमा मैले अगाडि भिडियो पनि दिएको थिएँ, माता डोलीमा चढेर यस पृथ्वीमा आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा अलिकति विशिष्ट व्यक्तिहरू जो समाजका लागि योगदान दिने व्यक्तिहरूलाई लागि अलिकति शुभ संकेत छैन र त्यस्ता व्यक्तिहरू हामीले गुमाउनु पर्न सक्ने सम्भावना यसले लक्षण दिएको छ। त्यसै कारणले गर्दा हामीले विशेष रूपमा माता भगवती जगदम्बिकाको आराधना गर्ने गर्नुपर्दछ। माता भगवती भनेकी शक्ति, जगदम्बिका जगतकी आमा, सारा ब्रह्माण्डकी शक्तिकी पुञ्ज हुनुहुन्छ भगवती जगदम्बिका दुर्गा। दुर्गति नाश गर्ने वाली भगवती दुर्गा हुनुहुन्छ। त्यसकारणले जसको हाम्रो जीवनमा जे जति दुःख छ, आपत्ति छ, विपत्ति छ, निर्बलता छ, कष्ट छ, ती सारालाई नष्ट गरिदिने वाली भगवती जगदम्बिका हुनुहुन्छ। र हाम्रो जीवनमा भक्ति बनेर, हाम्रो जीवनमा शक्ति बनेर, हाम्रो जीवनमा विद्या बनेर, हाम्रो जीवनमा ऐश्वर्य बनेर प्रवेश गर्दै हुनुहुन्छ आमा भगवती। यो नवरात्रको समयमा हामीले गर्नुपर्ने के छ भने औँसीका दिन बेलुकाबाटै हजुरले चाहिँ ब्रह्मचर्यको यदि पालन गर्नुभएको छैन भने ब्रह्मचर्यको पालन गर्नु पर्यो, नङ काट्न पर्नेछ, शरीरको सफाई गर्नुपर्नेछ भने त्यस दिनमा पितृलाई विसर्जन गरिसकेपछि दुर्गाको तयारी गर्न सुरु गरिहाल्नु पर्दछ। नङसङ काटेर शुद्ध भएर र बेलुकैबाट के गर्ने त हजुरले घरमा साफ सफाई आदि इत्यादि सबै दुर्गाको तयारीहरू गर्न थाल्ने, सामानहरू किन्नु भएको छैन भने किन्न थाल्ने र त्यस दिनमा हजुरले बेलुका शुद्ध सात्विक अन्न खाएर के गर्नुपर्दछ त सुरुवात गर्नुपर्दछ। सकिन्छ भने यो ठुलो पर्व हेर्नुस्, नवरात्र भनेको ठुलो ठुलो शक्ति कमाउने, शक्ति आर्जन गर्ने यो ठुलो समय हो, अपूर्व अवसर हो। त्यसैले सकिन्छ भने नवै दिनसम्म धेरै भक्त सज्जनहरूले कति दुःख गरेर कति कति कठोरतम कठोरतम नियमहरूलाई लिएर गर्ने गर्नुहुन्छ। यो 9 दिनसम्म व्रत गर्नु, फल खाएर नसके बेलुका एक छाक अन्न खाएर बिहानभरि नखाएर पनि गर्ने गरिन्छ। सकिन्छ 9 दिनको व्रत लिनु। यदि नसक्नेले के कसो गर्ने त भने प्रथम दिनको व्रत लिने, त्यसपछि अष्टमीको व्रत लिने र नवमीको व्रत लिने। यी 3 दिन मात्र पनि व्रत लिनाले ठुलो फल हामीलाई प्राप्ति हुने गर्दछ। अब सकिन्छ भने त अझै माथि जानुस्, 4 दिन लिनुस्। घटस्थापनाको दिन भयो, सप्तमी भयो, अष्टमी भयो, नवमी भयो। यसै 4 दिन लिए पनि अझै असाध्यै राम्रो हुन जान्छ। किनकि सप्तमीको दिनमा हामीले विशेष रूपमा फुलपातीहरू भित्राउँदै गर्दछौँ। यस वर्षको नवरात्र 9 दिन नभएर 8 दिन पर्न गएको छ, किनकि चतुर्थी तिथि क्षय भएको छ, 8 दिन पर्न गएको छ यस सालको व्रत। अब हामीले यस दिनमा कसरी पूजा गर्ने, आराधना गर्ने, हामी जान्छौँ घटस्थापनाको दिन 21 गते अर्थात् अक्टोबर 7 को दिनमा बिहानै हजुर सूर्योदयभन्दा अगाडि झर्लक्क उठेर नुहाइधुवाइ गर्ने, दुर्गा भवानीको नाम लिँदै नुहाइधुवाइ गरिसकेपछि नारीहरूले रातो वस्त्रहरू धारण गर्ने, पुरुषहरूले पनि सकभर राता खालका चम्किला खालका वस्त्रहरू धारण गरेर के गर्ने त आफ्नो गायत्री जप गर्ने, गुरु मन्त्र जप गर्ने, सबै कर्महरू नित्य कर्म सकिसकेपछि
हजुरले पञ्चगव्य बनाएर हैन, गाईको गोबर, गाईको गहत, दुबो, एउटा सिक्का पैसा, गाईको घिउ, दुध र दही यी चिज मिसाएर एउटा कुशको टुक्रो राखेर आफ्नो गायत्री मन्त्र भनेर यसलाई बनाउने चलन त हो। नसके यति गाईको पिसाब भए पनि देह शुद्धि होस् भनेर हजुरले यसरी प्राशन गर्नुहोला। यो गरिसकेपछि हाम्रो शरीर चाहिँ पवित्र भयो भन्ने भावना हुन्छ भनेर भनिएको छ।
हजुरले अब के भनेको छ भने यस दिनमा घटस्थापनाको दिन सकिन्छ भने बिहान 7:30 बजे भन्दा अगाडि नै गर्ने। नेपालको सन्दर्भमा यो नेपालको टाइमलाई उहाँ पनि विदेशमा पनि हजुरले त्यसै अनुसार सोचेर उहाँ गर्न सक्नुभयो। नेपाली समय 21 गते बिहान 7:30 बजे भित्र घटस्थापना गर्नु असाध्यै राम्रो। यदि त्यति बेला भ्याइएन भने 11:46 पश्चात बल्ल हामीले चाहिँ के गर्ने त घटस्थापना गर्नु असाध्यै लाभ बेला, शुभ बेला त्यति बेला पर्न गएका छन्। त्यति बेलाबाट हजुरले गर्नुभयो भने राम्रो हुन्छ। तर रातिमा घटस्थापना, सूर्य अस्ताएपछि घटस्थापना नगर्नु भनेर निर्णय सिन्धु आदि ग्रन्थहरूले भनेका छन्। अब यति गरिसकेपछि मैले यसभन्दा अगाडि पूजा सामग्रीहरू बताएको छु। ती पूजा सामग्रीहरू छर्लक्क तयार गरिसकेपछि यदि हामीसँग घरको उत्तर दिशातर्फ फर्केर पूजा गर्न मिल्ने वा पूर्व दिशातर्फ आफू फर्केर पूजा गर्न मिल्ने पूजा स्थानै छ भने त राम्रो, अन्यथा एउटा कुनामा भए पनि माता भवानीका लागि यदि लिप्न मिल्ने स्थान छ भने गाईको गोबर लाएर चटक्क लिप्नुहोस्। यदि लिप्न मिल्ने स्थान होइन भने त्यहाँ गाईको गहत राखेर भए पनि छर्लक्क पोचा लगाइदिनुहोस्। लगाइसकेपछि त्यस स्थानमा हामीले के गर्नुपर्दछ, दुर्गा माताको स्थापना गर्नुपर्दछ। स्थापना गर्नका लागि हजुरले छर्लक्क रातो कपडा हैन पाइन्छ, त्यसलाई बिछ्याउनुहोस् त्यस स्थानमाथि। र हजुरले मैले चित्रमा देखाए जस्तै गरी पहिला एउटा दीप हैन, सकिन्छ भने अखण्ड दीप बाल्नु। तर अखण्ड दीप बाल्दा यताउति हिँड्न पर्ला, कसो गर्न पर्ला, सकिन्न, ध्यान पुर्याउनु भ्याइन्न भने फेरि हामीले अखण्ड दीप बाल्छु भनेर सङ्कल्प गर्ने, पछि निभ्यो भने अप्ठ्यारो हुन्छ। त्यसैले एउटा बत्ती बाल्ने मात्रै गराउनुहोस्। सक्नेले गर्न सक्छु, हेर्न सक्छु भन्नेले अखण्ड दीप बाल्नका लागि भनेर त्यसै अनुसारका पाला र त्यसै अनुसारको व्यवस्था सहितको एउटा दीपको स्थापना गर्नुहोस्। र बीचमा एउटा सुपारी राखेर वा श्रीफल एउटा नरिवलै राखेर भए पनि वा गणेशको मूर्ति छ भने गणेश चाहिँ एउटा हैन पात्रमा राखेर एउटा चामलमाथि स्थापना गर्न पनि सक्नुहुन्छ। कुशको बनाउन जान्नुभएको छ भने कुशको बाटेर पनि बनाउन सक्नुहुन्छ। त्यहाँ गणेशजीको स्थापना गर्नुहोस् र उतापट्टि एउटा मूल कलश, घटस्थापना कलश होइन है, एउटा शान्ति कलश भन्ने छुट्टै हुन्छ। एउटा कलशको भाँडो चाहिँ हजुरले त्यहाँ स्थापना गर्नुहोस्। त्यसमा जौ हैन बर पिपल आँपका पातहरू राखेर एउटा चामलमाथि राखेर ट्याक्क त्यो कलशमा हजुरले के गर्नु, स्थापना त्यहाँ गर्नुहोस्। यो दीप गणेश कलश भयो। अब ठ्याक्क त्यसको अगाडिपट्टि हजुरले के गर्नुहोस् भने जान्नुभएको छ भने रेखीले हैन रातो पहेँलो सेतोले रेखीले अष्टदल बनाउनु, कमलको फुल बनाउनु र त्यसमाथि के गर्नु त एउटा धानको टपरी, धान छ भने धानको टपरी राख्नु र धानको टपरीमाथि चामलको टपरी राख्नु र चामलको टपरीमाथि एउटा जुन घटस्थापनाका लागि हजुरले कलश छुट्याउनु भएको छ त्यो कलश राख्नु र त्यसमा जल भर्नु, आँप बर पिपलका पातहरू, गङ्गाजलहरू त्यसमा भरिदिनु, जौतिलहरू पनि त्यसमा भरिदिनु हैन, थोरथोरै जौतिलहरू चढाइदिनु, त्यहाँभित्र राखिदिएर अब त्यसमाथि एउटा थाली राख्ने हैन, जसमा षट्कोण यदि हजुरले बनाउन जान्नुभएको छ भने षट्कोण, नत्र भने त्रिकोण भए पनि बनाउनु होला, नत्र भने ओम लेख्न पनि सक्नुहुन्छ, नत्र भने अष्टदल पनि त्यसमाथि बनाउन सक्नुहुन्छ। हजुरसँग यदि भगवती जगदम्बिकाको सानो मूर्ति केही छ भने त्यसमाथि थालीमाथि राख्न सक्नुहुन्छ। फोटोहरू छन् भने त्यो कलशको अगाडिपट्टि वा पछाडिपट्टि कुनै चिजले अडाएर राख्न सक्नुहुन्छ। नत्र भने केही पनि छैन, प्रतिमा पनि छैन भने हजुरले 3वटा सिक्का पैसालाई पखालेर सुनमा घोटेर तिनै देवी महाकाली, महालक्ष्मी, महासरस्वती मानेर वा कसैलाई इच्छा हुन्छ भने 9वटा सिक्कालाई पखालेर सुनमा घोटेर तिनैलाई नवदुर्गा हैन, प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी भन्ने श्लोक मैले हजुरलाई पढाएको थिएँ। तिनै नवदुर्गाको स्वरूपमा 9वटा सिक्का त्यस थालीमाथि हजुरले राख्न सक्नुहुन्छ। यो राख्नुभयो। अब यी सबै तयारी भइसकेपछि सर्वप्रथम हामीले के गर्नुपर्दछ त संकल्प गर्नुपर्दछ। त्यसको लागि त्यहाँ हजुरले जुन दीप तयार गर्नुभएको छ त्यस दीपलाई हजुरले प्रज्वलन गर्नुहोस्। बालेपछि र दीप, हे भगवान दीप नारायण, मेरो यो 9 दिनको व्रतको हजुर साक्षी हुनुहुन्छ भनेर दीप नारायणाय नमः हैन, दीपमा रहनुभएका देवतालाई भनेर फूल अक्षता चन्दन चढाएर हजुरले नमस्कार गर्नुहोस्। त्यसपछि अब के गर्नुहोस् त हातमा जौ तिल कुश जल लिएर अब हजुरले संकल्प गर्नुपर्ने हुन्छ। यो शरद ऋतुको आश्विन शुक्ल पक्षको प्रतिपदाबाट सुरु हुने नवदुर्गाको यो व्रत, घटस्थापनाबाट सुरु हुने नवदुर्गाको व्रत हजुरले कतिवटा लिने हो, 4वटा हो कि 3टा हो कि यो हैन। अब नवै दिन हो कि त्यो कति दिनको व्रत लिनुहुन्छ, म फल्न गोत्रमा उत्पन्न भएको, फल्न गोत्रमा उत्पन्न भएकी, फल्न नामको व्यक्ति, अब परिवारका नाम लिन चाहनुहुन्छ भने परिवारको पनि नाम भन्नुहोस्। र त्यति भनिसकेपछि सारा कुन जिल्ला, कुन देश, कहाँ कसरी हुनुहुन्छ सबै भन्नुहोस्। भनिसकेपछि अब हजुरको कुनै विशिष्ट कामनाले गर्दै हुनुहुन्छ भने त्यो विशिष्ट कामना पनि परिपूर्ण होस् भनेर हजुरले कामना गर्नुहोस्। र गरिसकेपछि अब माता भगवती जगदम्बिकाको आशीर्वादले यो व्रत परिपूर्ण होस्। अब कसरी गर्ने हो? हजुरले जलै नखाइकन गर्ने हो कि कसरी गर्ने सोच्नु भएको छ होइन? फल खाएर हजुरले गर्ने हो कि होइन एक छाक अन्न खाएर गर्छु आमा भन्नु होइन, आमा व्रत बस्न नसके पनि हजुरको पूजा आराधना चाहिँ गर्छु, म यस्तै छु के अरे, अब पहिला पहिला गर्दै आएँ अहिले सकिनँ, वा के छ हजुरको बाध्यता भनेर होइन अन्नै खाएर भए पनि हजुरको पूजा चाहिँ गर्छु, शुद्ध खाएर गर्छु, कस्तो आफ्नो व्रतको विधान छ, गर्छु, व्रत गर्दछु भनेर त्यो भनेको चाहिँ पुऱ्याउनु पर्छ है। यहाँ जे जे भन्नुहुन्छ जस्तो परिस्थिति आए पनि हजुरले त्यो परिपुर्याउन सक्ने किसिमले चाहिँ हजुरले भन्नुहोला। र म माताको व्रत गर्दछु र पूजा गर्दछु भनेर यसरी त्यहाँ अगाडि छोडिदिने, जहाँ हजुरले प्रतिमा सिक्का पैसालाई बनाएर राखेका त्यहाँ छोडिदिने। छोडिसकेपछि हजुरको व्रतको सङ्कल्प भयो र त्यहाँ जुन एउटा भाँडामा जौ तिल कुश मिसाएको जलले आफूलाई छर्किने, सामान आउँदै पनि छर्केर अब हजुरले के गर्नु, विघ्नहर्ता गणेश भगवानलाई सम्झेर गम गणपतये नमः भनेर दुबो फल चन्दन अक्षता, हे गणेशजी मेरो यज्ञमा आइदिनुहोस्, यो नवरात्रमा आइदिनुहोस्, मेरा समस्त विघ्न बाधाहरूलाई हटिदिनुहोस्, हजुर पार्वतीका पुत्र हुनुहुन्छ भनेर गणेशजीलाई हजुरले के चढाइदिनुहोस् त, त्यो चढाइदिएर नमन गर्नुहोस्, प्रणाम गर्नुहोस् र उहाँलाई पनि पूजा गर्नुहोस्। त्यति गरिसकेपछि उतापट्टि कलशमा सारा 33 कोटी देवी देवता, कलशमा सारा देवता हुन्छ, मैले बार बार भनिराखेको छु। त्यहाँ पनि आँप बर पिपलका दुबोहरू राखेर कुशहरू राखेर त्यसलाई पनि राम्रोसँग श्रृङ्गार गरेर कलशमा रहनुभएका सारा वरुणादि देवतालाई नमस्कार छ भनेर त्यहाँ पूजा गरिदिनुहोस्। अब अगाडि आउनुहोस् महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा आराधना गर्नका लागि। सर्वप्रथम आमा कस्ती हुनुहुन्छ, मैले तपाईँलाई 5वटा मन्त्र सिकाएको थिएँ, एउटा मन्त्र भनेर आमाको ध्यान गर्नुहोस्। ध्यान गरेर आमालाई के गर्नुहोस् त, फुल चढाइदिनुहोस्।
यति गरिसकेपछि माता जगदम्बिकालाई हे आमा, हे भगवती, यस जगतमा तपाईँ जहाँ पनि हुनुहुन्छ यो मेरो भक्तको पुकारलाई, मेरो भक्तिलाई देखेर यस प्रतिमामा, यस फोटोमा, यस मूर्तिमा हजुर आएर प्रतिष्ठित भइदिनुहोला भनेर भगवतीलाई आवाहन गर्नुहोस्, दुर्गा मातालाई बोलाउनुहोस् र त्यस प्रतिमामा, त्यस मूर्तिमा माता प्रवेश गर्नुभयो, महाकाली, महालक्ष्मी, महासरस्वती प्रवेश गर्नुभयो भन्ने भाव मनमा लिनुहोस्।
सकिन्छ भने पञ्चामृतले सर्लक्क दुध, दही, घिउ, मह, चिनी यी 5 चिजले कर्मैसँग नुहाइदिनुहोस्। नुहाइदिइसकेपछि शुद्ध जलले नुहाइदिएर त्यहाँको जललाई निकालेर त्यो थाललाई पुस्नुहोस् र फेरि ओम वा स्वस्तिक जे लेख्न सकिन्छ लेखेर ती प्रतिमाहरूलाई त्यही स्थानमा ट्याक्क मिलाएर नवदुर्गा जस्तै मानेर गर्नुहोस् र प्रत्येकमा एक प्रत्येक स्वरूप सम्झेर एक घन्टा यसरी ट्याक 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 9वटामा टीका लगाइदिनुहोस्। 3टा छ भने 3टामा लगाइदिनुहोस्, किनकि आमाकै स्वरूप हुन्, एउटै मात्र राख्दा पनि हुन्छ, तर मनको श्रद्धा हो, जति राखे पनि ट्याक्क चन्दनहरू लगाइदिनुहोस्। त्यसपछि माताजीलाई त्यहाँ होइन जौतिलहरू अक्षताहरू पनि अभिषेक गरिदिनुहोस्। यसै गरी माताजीका लागि श्रृङ्गार सामग्री ल्याउनु भनेको थिएँ। हजुरले माताजीलाई कपाल कोरिदिएँ भनेर काइँ चढाइदिनुहोस्, डोरी बाँधिदिनुहोस्, ऐना चुरा पोते जे जे छ माताजीलाई होइन लगाइदिएको भावले आँखाले चिम्म गरेर सम्झेर आमालाई ट्याक्क त्यहाँ चढाइदिनुहोस्। र कसै कसैले भन्नुहोला अगाडि त नरिवल राख्ने अरे कलशमा भन्नुहोला, नरिवल पनि ल्याउनु भनेको थिएँ मैले। तपाईँले के गर्नुपर्छ भने त्यो नरिवल जुन छ त्यस स्थानमा ठ्याक्क हजुरले त्यो थालीलाई तल राखेर जुन नवदुर्गाको थालीलाई चाहिँ एउटा कुनै होइन चामल राखेर चामलको टपरीमाथि ठ्याक्क त्यो थाली राखिदिए पनि केही फरक पर्दैन। हजुरलाई आनन्द लाग्छ भने त्यो नरिवल ठ्याक्क त्यो कलशमाथि राखिदिँदा पनि राम्रो हो। त्यसलाई होइन त्यो कलशलाई रातो कपडाले सर्लक्क बेरिदिनुहोस्। माताजीका लागि पनि साडीहरू ल्याउनु भनेको थिएँ, त्यो हजुरले त्यहाँ चढाइदिनुहोस्। र माताजीका लागि अष्टगन्ध ल्याउनु भनेको थिएँ, त्यो अष्टगन्ध पनि 9वटै स्वरूपमा वा जति स्वरूप हुनुहुन्छ उहाँहरूलाई टक्क टक्क त्यो लगाइदिनुहोस्। र माला यदि उन्न सक्नुभएको छ, राता फुलका माला, पारिजातका फुलहरू छन् भने माताजीलाई उनेर टक्क माला भनेर फोटोमा वा ती प्रतिमाहरूमा कलशमा हजुरले लगाइदिनुहोस्। जौतिलहरू चढाइदिनुहोस्, चामलका अक्षताहरू चढाइदिनुहोस् माताजीलाई। र यसै प्रकारले गरिसकेपछि हजुरले धूप बाल्नुहोस्। माताजीका लागि 5 सुते घिउमा बिताएका ज्योति बालिदिनुहोस्। र माताजीलाई हजुरले के बनाउनु भएको छ, पकवान प्रसादहरू फलफुलहरू जे छन् तुलसी राखेर चढाइदिनुहोस्।
र यति गरिसकेपछि हजुरले के गर्नुपर्दछ भने प्रथम दिनकी माता हुनुहुन्छ, प्रथमम शैलपुत्री छ भनेको छ। हे शैलपुत्री आमा, हजुरलाई चाहिँ म विशेष पूजा गर्दछु भनेर अक्षता चन्दन चाहिँ प्रथममा चाहिँ पहिलो सिक्कामा चाहिँ हजुरले, पहिलो सिक्का भन्न त हुँदैन भन्छन्, विग्रहमा, प्रथम विग्रहमा चाहिँ हजुरले यसरी त्यो शैलपुत्रीलाई विशेष नमस्कार छ आजको दिनमा भनेर चाहिँ त्यहाँ चढाइदिनुहोस्। र फेरि एकपटक धूप दीप र छुट्टै नैवेद्य पनि एकपटक यो विशेष रूपमा हजुरले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि माताजीको दिव्य आरती हजुरले गरिदिनुहोस्। आरती गरिसकेपछि कहीँ कतै कमी कमजोरी भएर रहेछ भने त्यो आरती परिपूर्ण हुन्छ। र माताजीलाई फेरि विशेष अर्घ्य बनाउनु भएको छ भने विशेष अर्घ्य हजुरले त्यहाँ चढाइदिनुहोस्। र माताजीलाई जे जति सकिन्छ सानो दक्षिणा आमाका चरणमा चढाइदिनुहोस्। र यसै गरी यस दिनमा हामीले घटस्थापनाकै दिनमा जमरा राख्नुपर्ने हुन्छ। यस साल त हजुरले घटस्थापनाकै दिनमा राख्नुहोला, किनकि 8 दिनको नवरात्र पर्न गएको छ। त्यसैले हामीले घटस्थापनाकै दिनमा, तर नेपाली चलन चाहिँ के छ भने द्वितीयका चन्द्रमाको दर्शन गरेर चाहिँ हामीले बल्ल जमरा राख्ने गर्थ्यौँ। तर शास्त्रमा के भनेको छ भने घटस्थापनाकै दिनमा राख्नु पर्दछ। त्यही सके नजिकै, नत्र पनि घरको पवित्र स्थानमा गाईले लिपेर पवित्र स्थानबाट ल्याएको बालुवा माटो वा माटोमा चाहिँ हजुरले जौका अङ्कुरितहरू औँसीकै दिनमा साँझ भिजाए पनि हुन्छ, नत्र पनि त्यही घटस्थापनाको दिनमा बिहान 1-2 घन्टा अगाडि भिजाएर जौका दानाहरू हैन माता भगवतीको नाम लिँदै हजुरले के गर्न सक्नुहुन्छ त छर्किन सक्नुहुन्छ। कसैले त जुन घटस्थापनाको घटमा पनि छर्ने गर्नुहुन्छ, जसो गरे पनि हजुरले चाहिँ त्यो छर्नु होला। छरेर ढाक दिने, बेला बेलामा त्यसलाई पानी सिञ्चनहरू गर्ने गर्नुपर्दछ। र यो नवरात्रको व्रत बस्ने भक्तहरूले चाहिँ द्वितीयाको चन्द्रमा हैन घटस्थापनाको अर्को दिन द्वितीयाको चन्द्रमालाई दर्शन गरेर अर्घ्य प्रदान गर्नुपर्दछ, अर्घ्य चढाउनु पर्दछ। र हाम्रो नेपाली चलन चाहिँ द्वितीयका चन्द्रमा हेरेर जमरा राख्ने भए तापनि यस साल चाहिँ हजुरले घटस्थापनाकै दिनमा राख्नुहोला। यही नै शास्त्रको विधान रहेको छ। यति गरिसकेपछि लगभग हजुरको पूजा परिपूर्ण हुन्छ। र सक्नुहुन्छ भने यस समयमा चण्डी पाठ गर्नु, चण्डी पाठ लगाउनु असाध्यै राम्रो। अझै विशेष पूजा गर्न सकिन्छ। चाहनुहुन्छ भने त एकजना ब्राह्मणलाई बोलाएर घरमा गर्नुभयो भने असाध्यै मन्त्रपूर्ण तरिकाले, विधिवत तरिकाले कहीँ कतै नबिग्रिकन हुनेछ। त्यो गरेको असाध्यै राम्रो। अन्यथा यसरी पनि हजुरले गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, यत्रो विधि गर्न त केही सकिन्न भने आमालाई चन्दन अक्षता फुल एउटा फोटोको अगाडि चढाएर, एउटा फुल चढाएर, एउटा दियो मात्रै बालेर, गणेशजीलाई सम्झेर, दुर्गा मातालाई सम्झेर एउटा कलश मात्रै पनि थापना गर्नुभयो भने पनि आमा असाध्यै प्रसन्न हुनुहुन्छ। किनकि विदेशमा सबै कुरो मिल्ला नमिल्ला एउटा दियो मात्रै पनि आमाको अगाडि बाल्न सके पनि यो नवरात्रमा धेरै शक्ति तपाईँले आर्जन गर्नुहुन्छ, पुण्य आर्जन गर्नुहुन्छ, आमाको दया आर्जन गर्नुहुन्छ। यति गर्न सके पनि विदेशमा ठुलो कुरो हो। नेपाल आउँदाखेरि अझै विशेष तरिकाले गर्ने हैन, त्यहाँ चढाएका चिजहरू नेपालमा आउँदाखेरि मन्दिरमा ब्राह्मणहरू कसैलाई दिने, थोरै धेरै उहाँबाट भए पनि आमाका लागि दिव्य स्थानहरूमा दान पुण्यहरू गरिदिने गर्नु पनि विदेशका लागि असाध्यै राम्रो हुन्छ। र यस समयमा हामीले सकियो भने विभिन्न किलकहरू, अर्गला स्तोत्रहरू, देवी स्तोत्रहरू सुन्ने, पाठ गर्ने गर्नाले नवै दिनमा असाध्यै राम्रो हुन्छन्। र अन्य अन्य दिनका पूजाविधिहरू म यस च्यानलमा जोड्दै पनि जानेछु। देवीको मन्त्रको महिमा के छ त्यो पनि जोड्दै जानेछु। र हजुरले यति गरेर पूजा गरिसकेपछि जुन जुन यन्त्रहरू मैले ल्याउन भनेको थिएँ, हजुरले चाहिँ ती यन्त्रहरू त्यहाँ हैन आडा माताको त्यो मन्दिरमा जहाँ स्थापना गर्नुभएको छ त्यहीँ राखिदिनुहोस् र आमासँग प्रार्थना गर्नुहोस्, हे आमा, हे जगदम्बिका, तपाईँले यी सारा यन्त्रहरूमा शक्ति प्रवेश गराइदिनु होला, यिनीहरूलाई जागरण गराइदिनु होला आमा, हजुरको दया यिनीहरूमाथि यी यन्त्रहरूमाथि परोस् आमा भनेर जे जति ल्याउनु भएको छ। र कमलगट्टाको माला आमालाई स्पर्श गराएर यो कमलगट्टाको माला सिद्ध होस् भनेर हजुरले आमाको मन्त्रहरू जप गर्ने यस दिनमा जति सकिन्छ, एक माला बिहान एक माला बेलुका भए पनि जसरी तसरी सकिन्छ गर्ने। र यस समयमा हजुरले दिउँसोमा साक्कै सुत्न हुँदैन है। यो नवरात्रको व्रत लिए पनि नलिए पनि दिउँसोमा नसुत्ने, ब्रह्मचर्यको पालन गर्ने र खाना खानेहरूले पनि शुद्ध सात्विक अन्नहरू खाएर मातामा श्रद्धा भक्तिका साथमा सेवा गर्नाले समस्त कुरा सिद्धि, धन, ऐश्वर्य, मान सम्मानको हामीलाई प्राप्ति हुने गर्दछ। यस्तै यस्तै जानकारीहरू म यस च्यानलमा जोड्दै नै जानेछु। यदि हजुर नयाँ हुनुहुन्छ भने हामीसँग आजै सब्सक्राइब गरेर जोडिने अत्यन्त हृदयदेखि आग्रह गर्दै आजका लागि यति। जय जय दुर्गे भवानी।